काभ्रेघर टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ आज पनि म बितेका 24 घण्टाका मुख्य मुख्य घटनाक्रमहरूसहित उपस्थित भइसकेको छु। त्यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले संसदमा अर्थमन्त्रीको खोजी गरेपछि बैठक 15 मिनटका लागि स्थगित गरिएको थियो। मंगलबार बजेटमाथिको छलफलमा भाग लिने क्रममा अध्यक्ष लिङ्गदेनले बैठकमा अर्थमन्त्री खोजे। बैठकमा अर्थमन्त्री नदेखेपछि लिङ्गदेनले सभामुखसँग खोजनीति गरेका थिए। सभामुख इन्दिरा राणा मगरले अर्थमन्त्री वर्षमान पुन राष्ट्रिय सभा बैठकमा उपस्थित भएको र केही बेरमा आउने जानकारी गराउँदै आफ्नो भनाइलाई अगाडि बढाउन अध्यक्ष लिङ्गदेनलाई आग्रह गरिन्। तर उनले संसदमा अर्थमन्त्रीको उपस्थिति चाहिने अडान लिएपछि सभामुख देवराज घिमिरेले बैठक 15 मिनटका लागि स्थगित भएको जानकारी गराए। सभामुख घिमिरेले सङ्घीय संसदका दुवै बैठकमा अर्थमन्त्रीले जवाब दिने कार्यसूची रहेकाले समस्या आएको बताए। बजेट सम्बन्धी छलफलमा विभिन्न दलका विभिन्न नेताहरूले आफआफ्ना धारणाहरू राख्ने क्रम चलिरहेको छ।
म उहाँहरूले देखाउनु भएको यही मार्गदर्शनलाई शिरमा राखेर काम गर्ने सङ्कल्प गर्दछु। यस वर्षको मात्र होइन, हरेक वर्षको बजेट सुन्दा मलाई लाग्छ आम जनताहरूलाई लाग्ने गरेको छ अब देश बन्छ भन्छ, तर फेरि एक वर्षपछि परिणाम हेर्दै गर्दाखेरि फेरि उही घुमिफिरी रुम्जाटार जस्तै देखिन्छ। त्यही कारणले गर्दाखेरि यति अनुभवी अग्रज मान्यज्यूहरूको अगाडि उभिएर बोलिरहँदाखेरि म सम्माननीय सभामुख महोदय मार्फत म सोध्न चाहन्छु, हाम्रो यात्रा वा यात्राको तयारीमा समस्या कहाँ छ? किन हामी विकासको हिसाबले जहाँको त्यही छौँ? कार्यान्वयनको समस्या कहाँ कहाँनिर छ? विकासको बाधक को को हो? हाम्रो विकास र समृद्धिको बाटोमा किन पटक पटक काँडा भेटिन्छन्? समृद्धिका यात्रामा अघि बढेका पाइलामा किन घरिघरि घाउचोट मात्रै लाग्छ? बाटोका अवरोध पन्छौनीतर्फ अब हाम्रो ध्यान जानुपर्ने हो कि? समस्या भ्रष्टाचार हो कि संरचनागत त्रुटि अथवा राजनीतिक अस्थिरता हो? हामीले आफैलाई प्रश्न सोध्ने बेला भएको छ।
सशस्त्र प्रहरी बल नेपालले 24 घण्टा तैनात रहने गरी विपद व्यवस्थापन तालिम प्राप्त डेडिकेट मनसुन प्रतिकार्य टोली गठन गरेको छ। मनसुनको समयमा बाढी, पहिरो, डुबान एवं विपद परेकाको तत्कालै उद्धारका लागि बाहिनी शिक्षालय तथा गणमा सिनियर अफिसरको कमान्डमा एक प्लाटुन र गुल्महरूमा सिनियर अफिसरको कमान्डमा माइनस प्लाटुन रहने जनाएको छ। अन्य युनिटहरूमा एक सेक्सनको नफरीमा उपलब्ध स्रोत साधनसहित मनसुन प्रतिकार्य टोली गठन गरिएको सशस्त्र प्रहरी बल नेपालका सहप्रवक्ता डिएसपी शैलेन्द्र थापाले काभ्रेघरलाई जानकारी दिए। प्रदेशस्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालय सुनसरी, क्षेत्र नम्बर 2 छिनमस्ता बाहिनी मुख्यालय महोत्तरी र 4 मुक्तिनाथ बाहिनी मुख्यालय कास्की, नम्बर 5 बाहिनी विन्ध्यवासिनी बहिनी मुख्यालय रूपन्देही र 6 नम्बर महेश्वरी बाहिनी मुख्यालय सुर्खेत, 7 नम्बर वैद्यनाथ बाहिनी मुख्यालय कैलालीले 7 र 7 प्लाटुन नम्बर 3 गढीमाई बहिनी मुख्यालय मकवानपुरले 5 र नम्बर 9 नम्बर पशुपतिनाथ बहिनी मुख्यालय काठमाडौँले 3 प्लाटुन जनशक्ति 24 घण्टा खटाउने गरी तयारी अवस्था राखेका छन्। सबै बाहिनीका गरी 50वटा टोली विपद प्रतिकार्य र विपद जोखिम न्यूनीकरण सचेतनाका लागि फिल्डमा खटाइएका छन्। डेडिकेटेड मनसुन प्रतिकार्य टोलीले प्रदेश, जिल्ला तथा स्थानीय तहहरूमा रहेका आपतकालीन कार्य सञ्चालन केन्द्र, विपद व्यवस्थापन समिति एवं अन्य विपद व्यवस्थापनसँग सम्बद्ध सम्पूर्ण सरकारवाला निकायसँग समन्वय र सहकार्यमा विपद व्यवस्थापन प्रतिकार्य गर्नेछ। सो टोलीले आफ्नो जिम्मेवारी रहेको इलाकामा पर्ने जोखिमयुक्त स्थान तथा बस्ती लगायत महत्त्वपूर्ण संरचना जस्तै पुल, कलभर्ट, राजमार्ग, लोकमार्ग आदिको पहिचान गरी विपदको समयमा तुरन्त उद्धार तथा परिचालन हुन सक्ने व्यवस्थापन मिलाउनेछ। बाहिनी मुख्यालय, शिक्षालय, गण र गुल्महरूमा सिनियर अधिकृतको कमान्डमा र बिओपी तथा बेसहरूमा जुनियर अधिकृतको कमान्डमा विपद व्यवस्थापन सेल गठन गरी सम्पर्क अधिकृतको व्यवस्थापन मिलाइएको छ। सशस्त्र प्रहरी बल नेपालका कार्यालयमा रहेका हेभी इक्विपमेन्टहरू, डिजास्टरहरू, रिलिफ सिस्टम, कन्टेनर र मास क्याजुअलिटी भेहिकल समेत तयारी अवस्थामा राखिएका छन्। बाढी पहिरो डुबानका घटनालाई लक्षित गरी सबै बाहिनी मुख्यालयले मातहतलाई मनसुनजन्य विपद प्रतिकार्य पूर्व अभ्यास समेत सञ्चालन गरेका थिए। यसका साथै जोखिमयुक्त ठाउँमा विपद सचेतना कार्य समेत सञ्चालन गरिएको छ।
हजुरहरूको अगाडि उद्धारकर्ता पिउ ठाकुर प्रसाद चापागाईले हार्नेस र हेलमेट जस्ता व्यक्तिगत सुरक्षा उपकरणहरू लगाई रेस्क्युको लागि अगाडि बढिरहनु भएको छ। हजुरहरूको अगाडि उद्धारकर्ता पिउ सिपाघाट नदीको किनारस्थित आसपासमा रहेका बस्तीका बासिन्दाहरूले मानिसहरू फलाइरहेको देख्न साथ हार गुहार गर्दछन्। नेपाली सेना श्री कालीजङ गणको रेस्क्यु टोली घटनास्थलमा मिटर तल इन्द्रावती नदी सिपाघाट स्थित सिन्धुपाल्चोक पारी जाने सडक खण्डमा रहेको पुलमुनि नेपाली सेना श्री कालीजङ गणको रेस्क्यु टिमद्वारा ओपिएमको सहायताले नदीमा घरसट गरिरहेको व्यक्तिलाई उद्धार गर्ने कार्य भइरहेको देख्न सकिन्छ। तपाईँहरूले देख्न सक्नुहुनेछ, चेनसको मार्फत उद्धारकर्मीहरूले उक्त बगिरहेको घरलाई ब्रेकिङ गरी भित्र छिरी रेस्क्यु गर्ने प्रयास गरिरहनु भएको छ।
भारतीय लोकसभा निर्वाचन 2024 को मत पर्ने आउने क्रम जारी रहेको छ। नेपाली समयअनुसार मङ्गलबार राति 10:50 बजेसम्ममा 447 सिटको मत परिणाम सार्वजनिक भएको छ। अब 76 सिटको मत परिणाम आउन बाँकी छ। कुल 543 सिटका लागि भएको निर्वाचनमा मतगणना मङ्गलबार बिहानबाट सुरु भएको थियो। भारतीय निर्वाचन आयोगका अनुसार अहिलेसम्म सत्तारूढ भारतीय जनता पार्टी भाजपाले 216 सिटमा विजय भएको छ भने प्रमुख प्रतिपक्षी दल भारतीय काङ्ग्रेस आइएनसीले 84 सिटमा जित हात पारेको छ। यसैगरी समाजवादी पार्टीले 35 र अल इन्डिया तृणमूलले 27 सिटमा जित निकालेका छन्। द्रविड मुत्रेन कजगमले 13 सिट र जनता दल एकीकृतले 12 सिट जितेको छ। टी20 विश्वकपको आफ्नो पहिलो खेलमा नेपालले नेदरल्यान्डलाई 107 रनको लक्ष्य दिएको छ। अमेरिकाको डालासमा रहेको ग्रान्ड प्रेरी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको नेपालले 19 ओभर 2 बलमा 106 रन बनाउँदा अल आउट भयो। नेपालका कप्तान रोहित पौडेलले सबैभन्दा धेरै रन 35 रन पाए। त्यस्तै करण केसीले 17, सुलसन झाले 14, अनिल शाहले 11, कुशल मल्लले 9, कुशल भुर्तेलले 7, आसिफ शेखले 4 र दिपेन्द्र सिंह ऐरीले 1 रन जोडे। नेदरल्यान्डका टिम ट्रिपेलले र लोगन भान बिकले समान 3 तथा पल भान बिकेरन र बस डी डिलेले समान 2 विकेट लिए। नेपाल रहेको समूह डीमा दक्षिण अफ्रिका, श्रीलङ्का, नेदरल्यान्ड्स र बङ्गलादेश रहेका छन्। यो विश्वकपमा नेपाल, आयोजक अमेरिका र वेस्ट इन्डिज सहित 20 देश सहभागी छन्। सहभागी टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। हरेक समूहमा 5 टोली छन्। टी20 विश्वकपको फाइनल खेल जुन 29 तारिक अर्थात् असारको 15 गते हुनेछ। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आइसिसी टी20 विश्वकप क्रिकेट अन्तर्गत नेपाल र नेदरल्यान्ड बीचको खेल आआफ्नो निवासबाट अवलोकन समेत गरेका थिए। प्रधानमन्त्री निवास बालुवाटारमा प्रचण्डले खेल अवलोकन गरेको उनको सचिवालयले जनाएको छ। नेपाली क्रिकेट टिमले दोस्रो पटक टी20 विश्वकप खेल्दैछ। त्यस्तै राष्ट्रपति पौडेलले राष्ट्रपति भवन शीतल निवासमा प्रथम महिला सविता पौडेलको साथ खेल अवलोकन गरेको स्वकीय सचिवालयले जनाएको छ। यसअघि राष्ट्रपतिले नेपाली टिमलाई शुभकामना दिँदै कप्तान नेपाली टिमलाई भिडियो संवाद मार्फत शुभकामना दिएका थिए। पोखरालाई हरित सहरका रूपमा विकास गर्ने भएको छ। महानगरपालिकालाई स्वच्छ सहर, हरित सहरको रूपमा विकास गर्न सम्भावित वृक्षारोपण क्षेत्र पहिचान तथा रणनीति तयारका लागि गठन गरिएको कार्यदलले अध्ययन प्रतिवेदन महानगरपालिकालाई बुझाएको छ। वन विज्ञान अध्ययन संस्थान पोखरा क्याम्पसका उपप्राध्यापक डाक्टर शेषकान्त भण्डारीको संयोजकतामा अध्ययन कार्यदल बनाइएको थियो। अध्ययन प्रतिवेदनमा महानगर क्षेत्रमा 2,26,261 बिरुवा रोप्न सकिने उल्लेख छ। जस अन्तर्गत सार्वजनिक खुल्ला क्षेत्रमा 73,490 र सडक, नदी तथा खोला किनारमा 1,52,771वटा बिरुवा लगाउन सकिने कार्यदलका संयोजक डाक्टर भण्डारीले बताए। प्रतिवेदनमा महानगर क्षेत्रको 700 किमी सडक तथा राजमार्ग, झन्डै 69 किमी नदी तथा खोला किनार, 29 सार्वजनिक स्थलको 125 हेक्टर खुल्ला क्षेत्रमा 38 प्रजातिका बिरुवा लगाइनेछ। सहरी वन व्यवस्थापनमा पूर्वाधारको अभाव, मानवीय अतिक्रमण, जनचेतनाको कमी, कानुनी जटिलता, जनशक्ति अभाव, प्राविधिक उपकरणको अभाव, अन्तर्निकाय समन्वयको अभाव र मौजुदा व्यवस्था कार्यान्वयनको कमजोर अवस्था लगायत चुनौती रहेको प्रतिवेदनमा औँल्याइएको छ। सहरी वन विकास तथा हरियाली प्रवर्धनका लागि बर, पिपल, समी, कोयुँ, कोइरालो, टाँकी, लालीगुराँस, असारे, आँप, अमला, अशोकका कल्ली फुल, राईखन्यु, गुलमोहर, बैंस, लालुपाते, कागजाते, पालम, धुपी, बाँस, खयर, सिसौ, पाखुरी, राजवृक्ष, रातो पाते, सिना, टिकोमा, कपुर, लिची, किम्बु, बेल, अम्बा, निमारो, कदम, रुद्राक्ष, बेडुला, नारेश्वर, जङ्गली केरा लगायत बिरुवा लगाइनेछ। रैथाने प्रजाति, स्थानीय बासिन्दाको रोजाई सौन्दर्य बढाउने प्रजाति, सदाबहार प्रजाति, धार्मिक महत्त्वका प्रजाति, पोखरा महानगरभित्र राम्रोसँग हुर्किरहेका प्रजाति, हुरी बतासबाट सजिलै नभाँचिने प्रजातिका आधारमा वृक्षारोपण गरिने बिरुवाका प्रजाति छनौट गरिएको कार्यदलले बताएको छ। महानगर क्षेत्रमा सहरी वनको व्यवस्थापन आवश्यक रहेको र खाली तथा खुल्ला स्थानमा वृक्षारोपण गर्नुपर्ने भएकाले विज्ञहरूको कार्यदल बनाई सम्भावित स्थानको पहिचान गरिएको नगर प्रमुख धनराज आचार्यले बताए। हरित सहरको निर्माण केवल हरियालीसँग मात्र नजोडिने भन्दै प्रमुख आचार्यले यो वातावरणीय स्वच्छताप्रति स्थानीय सरकारको प्रतिबद्धता समेत भएको बताए। प्रतिवेदनले पोखरालाई स्वच्छ सहर, हरित सहरको रूपमा विकास गर्न माइलस्टोनका रूपमा काम गर्ने उनले विश्वास व्यक्त गरे।
त्यहाँ देख्न पाइन्न कोही हिँडेको, जथाभावी संसार मान्छे बिडेको। यहाँ झैँ धुलो सुक्न पाइन्न लेस, म फर्केर आएँ त्यसैले स्वदेश। कुहेको सडेको छुनै हुन्न जान त्यहाँ।
दिन नारद सत्यलोक पुगी गया, लोकको गरु हित भनी बर्मा ताही थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै बर्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै।